ल है, फाइनल्ली गाइज, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म चाहिँ आज धरानमा मेयर साहबले बनाउनु भएको श्रम संस्कृति पार्कमा घुम्नलाई गएको छु र यहाँको चाहिँ एउटा रमणीय भिडियो चाहिँ तपाईँहरूलाई म देखाउने भनेर चाहिँ गएको छु। हामी चाहिँ यहाँ श्रम संस्कृति पार्कको गेटमा पुगिसकेका छौँ है त। सो यहाँभित्र छिर्नको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ। हामी अब टिकट किन्नेतिर लाग्छौँ। ल, यो चाहिँ पहिलो स्टेप है त, हाम्रो यहाँबाट सुरु हुन्छ। हामी चाहिँ घुम्दै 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 अब जान लागिरहेछौँ है त। माथि माथि माथिसम्म रहेछ। पहिला त यति थिएन, पछि चाहिँ अहिले चाहिँ यति धेरै निर्माण भइसकेको रहेछ है। मान्छेहरूको अब शीतल हुँदै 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 गयो। यति बेला चाहिँ मान्छेहरूको भेटघाट हुने रहेछ। यो चाहिँ देखेर चाहिँ के बुझ्न सकिन्छ भने हाम्रो चाहिँ हराइसकेको समाजमा हराइसकेको संस्कृतिहरूलाई चाहिँ यो एकदमै झल्काउने खालको चाहिँ बनाउनु भएको रहेछ है त हाम्रो मेयर साहब। एकदमै चाहिँ पुरानो संस्कृति झल्काउने खालको चाहिँ एउटा यहाँ चाहिँ फोटोहरू तस्बिरहरू बनाएको रहेछ। हामी देख्न सक्नुहुन्छ। पुरानो पुरानो जमानामा चाहिँ मान्छेहरू यसरी भारी बोक्ने अनि विभिन्न किसिमको चाहिँ भारीहरू बोकेर चाहिँ सहरबाट गाउँ गाउँमा लान्थे मान्छेहरूले। देख्न सक्नुहुन्छ एकदमै पुरानो पुरानो भिडियोहरू यहाँ बनाएर राख्नुभएको रहेछ। यहाँ चाहिँ आज मेयर साहबले होला गिटी कुटेको यहाँ तस्बिरहरू रहेछ यहाँ। त्यसै गरी विभिन्न आकृतिमा चाहिँ यहाँ चाहिँ बस्ने ठाउँहरू बनाउनु भएको रहेछ है। यो चाहिँ श्रम चौतारी बनाउनु भएको रहेछ है। देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ मेयर साहबले भन्नुभएको शब्दहरू चाहिँ यहाँ टाँगिएको रहेछ। म पढेर सुनाउँछु है त। माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या कुच फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ, श्रम पिता मेयर हक साम्पाङ भनेर चाहिँ लेखिएको रहेछ। हिँड्ने ठाउँ पनि चाहिँ अहिले चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ यहाँ, सफा देखिने गरी। पहिला एउटा पाखा होइन, एउटा भिर पाखालाई चाहिँ यतिसम्म बनाउनु भनेको एकदमै धेरै चाहिँ परिवर्तन हो यो। एकदमै मलाई चाहिँ खुसी लाग्यो। यहाँ पनि अझै बन्ने प्रक्रियामा रहेछ। यहाँ चाहिँ ओपनिङ भएको रहेनछ, अझै बनिरहेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ के लेखेको रहेछ, युनाइटिङ अल the Gorkhas भनेर चाहिँ गोर्खा चौतारी बन्न लागेको रहेछ है गाइस। यता हेरिरहनु भएको छ। यहाँ चाहिँ गोर्खा चौतारी भनेको यही पो रहेछ बन्न लागेको। यता केराहरू पनि रहेछ कि, फुलहरू कति राम्रो, उहाँ तल खोला पनि बगिरहेको छ। यता केराहरू फुलहरू एकदमै राम्रो, आँपको बिरुवाहरू यहाँ चाहिँ एकदमै राम्रो बन्न लागिरहेको रहेछ। यहाँभित्रको चाहिँ म दृश्यहरू तपाईँलाई देखाउँछु। यो गोर्खा भवनभित्र चाहिँ यस्तो आनन्द किसिमको बनाएको रहेछ यो। तपाईँहरू घुम्नु भएको छ कि छैन यो ठाउँमा? घुम्नु भएको छैन भने अवश्य एकपटक आउनु होला है। यस्तो राम्रो बनिसकेको छ, एकदमै राम्रो अहिले चाहिँ बनिसकेको रहेछ है। हामी देख्न सक्छौँ यस्तो आनन्द। यहाँ तल पनि बस्ने ठाउँहरू बनाएको रहेछ। त्यस विभिन्न हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश तथा स्वदेशमा भएर चाहिँ यो उहाँहरूको सहयोग प्लस हाम्रो मेयर साहबको सहयोगले चाहिँ यो चाहिँ निर्माण र हाम्रो दिदीबहिनी दाजुभाइहरूको चाहिँ श्रमले बनेको यो चौतारीहरू एकदमै हाम्रो सरकारी सम्पत्तिभन्दा पनि एकदम अमूल्य छ। एकदमै यो चाहिँ यिनीहरूको चाहिँ पछिसम्म जगेर्ना हुन एकदमै आवश्यक छ। हेर्दै यस्तो राम्रो मनोरम हैन, मानिसहरू चाहिँ बुढाबुढीहरू पनि घुम्न आउने गर्नुभएको रहेछ है त। यस्तो यो चाहिँ पहिला पुरानो बनाएको थियो कि हामी करिब 2 वर्ष अगाडि घुम्न आउँदाखेरि चाहिँ यो निर्माण यति मात्र भएको थियो र अहिले त धेरै निर्माण भइसकेको रहेछ। एकदम श्रम र सहयोगले गर्दाखेरि धेरै परिवर्तन भएको चाहिँ मैले पाएँ। यो चाहिँ धेरै पुरानो जमानाको यहाँ चाहिँ मैले देखेँ कि पहिला पहिला हाम्रो घरमा चाहिँ यस्तो जाँतोहरू हाम्रो मम्मीहरूले बाबाहरूले अनि यो ओखली है, अनि यो तपाईँहरूकोतिर के भन्छ, यो चाहिँ हाम्रोमा ढिकी भन्छ यसलाई चाहिँ, धानहरू कुट्ने पिठोहरू कुट्ने काम चाहिँ यहाँबाट गर्थ्यो है त गाइस। यो चाहिँ अब हाल आएर मिलले गर्दाखेरि पाइँदैन। एकदमै मलाई चाहिँ खुसी लाग्यो यो देख्दाखेरि चाहिँ। कति राम्रो माछाहरू
टिकटक बनाइदिनु न त, टिकटकको पनि गहिरो गरम छ।
है त गाइस, आजलाई मेरो भ्लगमा यति नै, अर्को भ्लगमा फेरि भेटौँला। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। मेरो भ्लगलाई सबैले माया गरेर मन पराएर हेरिदिनु होला। धन्यवाद।
Yeah. Bring you up. Yeah, come on.